यस्तो छ, अब यो असोजको 10, 11 र 12 गते जुन खालको अविरल वर्षा, त्यो वर्षाले सिर्जना गरेको बाढी पहिरोले चाहिँ रोशी गाउँपालिकालाई एकदमै प्रभावित बनायो र काभ्रे जिल्लाको 13वटा स्थानीय तहमध्ये सबैभन्दा बढी प्रभावित भएको पालिका रोशी गाउँपालिकै हो। र यो वर्षा र यो वर्षाबाट पछि आएको बाढी पहिरोले गर्दाखेरि लगभग लगभग तपाईँको हाम्रो अधिकांश सडकहरू छेदविच्छेद भएको बगाएको अवस्था थियो बाढी पहिरोले। अनि त्यसपछि गएर खानेपानीको योजनाहरू सबै बगाएको, सिँचाइको, त्यस्तै विद्युतीकरण पनि अवरुद्ध थियो त्यो बेला। त्यो खालको कहाली लाग्दो अवस्थाबाट बिस्तारै हामीले सुरुमा के गर्यौँ भन्दाखेरि यो सडक सञ्जालहरूलाई नजोडिकन विद्युतीकरणको लागि पोल पनि लान नसक्ने, खानेपानीको लागि पाइप पनि लान नसक्ने, अनि राहतको लागि जुन खाद्यान्नहरू समेत लान नसक्ने भएपछि हामीले पहिलो प्राथमिकता चाहिँ यो बाढीले बगाएको सडकहरू खोल्नेतिर हामी लाग्यौँ। र त्यो खोल्ने क्रममा हामीले सुरुमा हाम्रो मुख्य सडक तपाईँको यो काठमाडौँदेखि पूर्व जोड्ने लाइफलाइनको रूपमा रहेको यो वीपी राजमार्ग चाहिँ छेदविच्छेद भएको थियो। त्यहाँ चाहिँ अस्थायी ट्र्याक खोल्ने काम हामीले सडक विभागसँग समन्वय गरेर हामीले गऱ्यौँ र स्थानीय स्तरबाट हामीले गर्नुपर्ने सबै समन्वयहरू गरेर सुरुमा हामीले यो वीपी राजमार्गको अस्थायी ट्र्याक जोडिसकेपछि हामीले अनि गाउँ गाउँ जाने सहायक सडकहरूलाई पनि हामीले अनि सुचारू गर्न चाहिँ हामीले लगभग दसैँ अगाडि सुचारू गरिसकेका थियौँ। र कतिपय वडा चाहिँ अलिकति धेरै नै क्षति भएको र विकट वडामा हामीले दसैँ र तिहारको बिचमा यो अस्थायी सडकहरू चाहिँ हामीले सञ्चालन गरिसकेका छौँ। र अहिलेसम्म आइपुग्दाखेरि एकाध ठाउँ बाहेक हाम्रो अस्थायी सडक सञ्जाल चाहिँ गाउँपालिकाभित्र सबै ठाउँमा हामीले पुर्याइसक्यौँ। यो चाहिँ के भन्दाखेरि सबैभन्दा ठुलो कुरा सडक नभइकन त्यहाँ चाहिँ हामीले कुनै पनि खालको राहतदेखि लिएर पुनर्स्थापनाको कुनै कार्यक्रम गर्न नसक्ने भएकोले सुरुमा हामीले प्राथमिकता चाहिँ सडकलाई राखेर हामीले गऱ्यौँ। र अहिले लगभग हाम्रो सबैतिर सडकहरू चाहिँ अस्थायी सडकहरू जोडिया स्थिति छ। र यो वीपी राजमार्गलाई अब फेरि यो बर्सातको समय पनि कसरी चल्न सकिन्छ भनेर त्यसको पनि हाम्रो निर्माण कार्य चाहिँ हामीले सडक विभागसँग समन्वय गरेर अहिले हामीले बर्सातको बेलामा पनि चल्न सक्ने बनाउनेको लागि चाहिँ हामीले पहल गरिरहेछौँ। र त्यसपछि तपाईँको यो सडक सकिसकेपछि हामीले बिस्तारै विद्युतीकरणको कामहरू पनि हामीले दसैँ अगाडि लगभग धेरै ठाउँमा बत्ती बालिसक्यौँ। र दसैँ र तिहारको बिचमा हामीले धेरै ठाउँमा अवरुद्ध भएको बिजुलीहरू पनि हामीले बालिसक्यौँ। अहिले सबै ठाउँमा हाम्रो विद्युतीकरण जहाँ पहिला जति थियो बाढीले क्षति पुर्याएको हामीले त्यसलाई पुनर्निर्माण गरिसकेका छौँ। र खानेपानीको हकमा अहिले हामीले जुन अस्थायी रूपमा पाइपहरू वितरण गरेर गाउँपालिकाले अनि विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर खानेपानी पनि अस्थायी रूपमा सञ्चालनमा छ। र हामीले सुरुमा यो विपद जब आइपरिसकेपछि त्यसको व्यवस्थापनको लागि सुरुमा हामी खोज उद्धारमा अलिक बढी केन्द्रित भयौँ। र हामीले यो गाउँपालिकाबाट यो विपदमा हामीले 12 जना नागरिकहरूलाई गुमाउनु पर्यो, उहाँहरूले ज्यान गुमाउनु भयो र उहाँहरूको परिवारलाई हामीले सरकारको तर्फबाट दिनुपर्ने सबै राहतको प्याकेजहरू हामीले सबै वितरण गरिसकेपछि अब उहाँहरूलाई पुनर्स्थापनाको लागि पनि हामीले सबै कामहरू गरिसकेका छौँ र राहतको कामहरू पनि हामीले गऱ्यौँ। र तत्कालको रूपमा हामीले घाइते, अपाङ्ग, ज्येष्ठ नागरिकहरू चाहिँ जो प्रभावित थिए तिनीहरूलाई उद्धार गर्नको लागि हामीले नेपाली सेना गृह मन्त्रालयसँग समन्वय गरेर हेलिकप्टर मार्फत हामीले उहाँहरूको उद्धार गऱ्यौँ। त्यतिखेर हामीले सडक सञ्जाल जोडिसकेका थिएनौँ। त्यो कारणले हामीले सुरुमा त्यो खालको उद्धारको कार्यक्रममा पनि लाग्यौँ। र हामीलाई रोशीलाई अलिकति भार परेको नयाँ जिम्मेवारी चाहिँ के पर्यो भन्दाखेरि यो वीपी राजमार्ग अवरुद्ध भइसकेपछि वीपी राजमार्ग भएर गुड्ने 650 सवारी साधनहरू चाहिँ यहाँ अड्केको अवस्था थियो। र त्यो 650 सवारी साधनको लगभग 3500 देखि 4000 यात्रुहरू अल्पत्रमा थिए। ती सबै यात्रुहरूलाई पनि हामीले उद्धार गर्ने र उहाँहरूलाई चाहिँ कोहीलाई स्थल मार्गबाट हिँडाएर कोहीलाई चाहिँ हवाई मार्गबाट उद्धार गर्ने गरेर हामीले उहाँहरूको पनि उद्धार गर्नतिर हामी लाग्यौँ। त्यसैले अहिले हामीले यो विपद व्यवस्थापनको जुन सिलसिलामा अहिले अस्थायी आवासहरू हामीले अहिले धमाधम निर्माण गरिरहेछौँ। 2 नम्बर वडामा हामीले 30वटा, 1 नम्बरमा 7वटा र 9 नम्बरमा 15वटा अस्थायी आवासहरू चाहिँ हामीले निर्माण गरिसकेका छौँ, जो चाहिँ एकदमै यो घर नै बगाएर बस्न उहाँहरूले काहीँ ठाउँ नै थिएन, जुन आफन्तको घरमा आश्रय लिएर बस्नु पर्थ्यो, त्यस्तोहरूलाई चाहिँ हामीले यो अस्थायी आवासहरू हामीले निर्माण गरिसक्यौँ भने हामीले 1338 परिवारलाई चाहिँ हामीले तत्कालको गुजारा खर्च भन्छ त्यो विपद व्यवस्थापनको भाषामा, यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मापदण्ड अनुसार 5 जनासम्म परिवारलाई 15,000 दिनुपर्ने र 6 जनादेखि माथि छ भने 20,000 चाहिँ तत्कालको गुजारा खर्च भनेर हामीले यो गाउँपालिकामा 1338 घर परिवारलाई त्यो राहत पनि, नगद राहत पनि हामीले वितरण गरिसकेका छौँ। र अहिले चाहिँ हामीले यो नेपाल सरकारको जुन गृह मन्त्रालय अन्तर्गत गठित जुन खालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, त्यो प्राधिकरणको मापदण्डभित्र जुन हामीले अस्थायी आवासको लागि जुन पूर्ण क्षति भएको घरहरूले 50,000 पाउँछन्, रकम सहयोग पाउँछन्। त्यो 50,000 पाउनको लागि हामीले यो प्राधिकरणको पोर्टलमा हामीले तथ्याङ्कहरू इन्ट्री गरिसकेपछि सुरुमा 25,000 दिन्छ र पछि उहाँहरूले काम थालिसकेपछि 25,000 दिएर 50,000 चाहिँ नेपाल सरकारको तर्फबाट अस्थायी आवास निर्माण गर्ने कार्यक्रम हुन्छ। त्यसको लागि चाहिँ हामीले हाम्रो गाउँपालिकाभित्र अहिलेसम्मको पूर्ण क्षतिको विवरण 585 घरधुरीहरू पूर्ण क्षति भएको र त्यो पूर्ण क्षति भएको घरहरूको हामीले अधिकांशको चाहिँ हामीले यो विपद व्यवस्थापन प्राधिकरणको पोर्टलमा हामीले तथ्याङ्कहरू इन्ट्री गरिसकेका छौँ। मलाई लाग्छ अब चाँडै नै त्यो प्राधिकरणको बैठक बसेर पहिलो किस्ताको रकमहरू सम्बन्धित लाभग्राहीहरूलाई निकासा गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। र अहिले हामी यो बाढीबाट क्षतिग्रस्त विद्यालयहरूको पुनर्निर्माणको क्रममा यो पठन पाठनलाई चाहिँ निरन्तरता दिनेको लागि हामीले दुईवटा विद्यालयमा यो अस्थायी सिकाइ केन्द्र भन्छ, TLC भन्छ, हामीले त्यो निर्माण गरिसकेका छौँ। अर्को एउटा देवीश्वरी प्राथमिक विद्यालयमा हामीले निर्माणको क्रममा छौँ। र अहिले चाहिँ हामीले लगभग लगभग यो विपद व्यवस्थापनलाई चाहिँ यो पहिलाकै अवस्थामा कसरी पुर्याउन सकिन्छ भन्नेतर्फ हामी धेरै ढङ्गबाट सोचिरहेका छौँ। र यो बिचमा प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न सङ्घ संस्थाले पनि यो विपद व्यवस्थापनको कार्यमा हामीलाई धेरै हात्तीमालो गरेको छ। सबैको सहयोगमा अहिले हामी बिस्तारै बिस्तारै यो रोशी गाउँपालिकालाई चाहिँ पहिलाकै अवस्थामा चाहिँ पुर्याउनको लागि हामी सबै पक्ष लागिरहेका छौँ। अब यस्तो छ, अहिले चाहिँ यो विपद व्यवस्थापनको यो कार्यक्रम अन्तर्गत, प्याकेज अन्तर्गत नेपाल सरकारको अहिलेको घोषित यो चाहिँ प्याकेज हो। यसमा यो राष्ट्रिय विपद यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यो कार्यविधि परिवर्तन नगरेसम्म त्यसको लागि कतैबाट थप्ने यताउति भन्ने हुँदैन, किनभने अहिले प्रदेश सरकारसँग अस्थायी आवासको लागि त्यस्तो कुनै कार्यविधि ऐन रहन्छ। अहिले भएको भनेको सङ्घीय सरकारसँग हो। यो एकदमै यो 50,000 चाहिँ एकदमै न्यूनतम रकम हो। यो चाहिँ तत्कालको लागि जस्ताहरूले बारेर यो गुजारा चलाउनलाई, तत्काल गुजारा चलाउनको लागि भनेर नेपाल सरकारले देशैभरि यस्तो खालको घरबासविहीन भएर जुन विपदबाट प्रभावितहरूलाई दिने रकम हो। र अहिले हाम्रो यो समुदायमा गाउँघरमा चाहिँ अहिले के भएको छ भन्दाखेरि अब हामी यो 5 महिना हामीले लगभग बिताइसक्यौँ भनेपछि अब हामीलाई अस्थायी भन्दा पनि एकैचोटि स्थायी आवास निर्माणको लागि चाहिँ सरकारले सहयोग गर्दै हुन्थ्यो भन्ने खालको मनासय चाहिँ धेरै जनसमुदायको हामीले पाउँछौँ फिल्डमा जाँदाखेरि। हुनु पनि वास्तवमा 50,000ले त तत्काल तपाईँको सामान किन्ने बनाउने जनशक्ति नै पाउँदैन गाउँमा, त्यसले अलिकति अभाव कमै हुन्छ, त्यो चाहिँ त्यो रकम चाहिँ कमै हो। तथापि यो सरकारको मापदण्ड भएकोले यसमा आफ्नो व्यक्तिगत त घरको मान्छेले लगानी त गर्न पाइयो, तर अरू सरकार, स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ तत्काल यसमा थप दिने खालको चाहिँ कार्यविधिहरू ऐन कानुनहरू छैन। त्यसैले अहिले चाहिँ उहाँहरूले यो अस्थायी आवास चाहिँ 50,000ले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र स्थायी निर्माणको लागि चाहिँ भूकम्प प्रभावितहरूलाई नेपाल सरकारले जसरी एउटा यो पुनर्निर्माण प्राधिकरण गठन गरेर 3 लाखसम्म दिएको थियो भने अब यो बाढी पीडितहरूको लागि पनि यो आवास पुनर्निर्माणको लागि केही प्याकेजहरू चाहिँ चाँडै घोषणा गर्छ भन्ने मलाई लाग्छ। त्यस्तो पालिकाले त्यसरी आफू खुसी मापदण्ड विपरीत त हामीले बाँड्न पाउँदैन। हामीले एउटा कार्यपालिकाले निर्णय गरेर के चाहिँ गर्यौँ भन्दाखेरि यो मृतक परिवारलाई चाहिँ प्रति परिवार सङ्घीय सरकारबाट 2 लाख रुपियाँ नगद राहत आउँछ। अनि त्यसमा हामीले यो राहतै भनेर हामीले स्थानीय सरकारले दिन पाएन। हामीले चाहिँ काजक्रिया खर्च भनेर 50,000 थपेर हामीले 2,50,000 त्यसरी वितरण गऱ्यौँ। भनेपछि अहिले यो पूर्ण क्षति भएकोहरूलाई त्यसरी थपेरै दिने, व्यक्तिगत रूपमा सहयोग गर्ने कुनै सङ्घ संस्था छ भने त पाइयो, तर सरकारकै जुन ऊबाट स्रोतबाट त्यसरी थपेर चाहिँ त्यो दिन अहिलेसम्म त्यो खालको कानुन छैन। स्थानीय स्तरमा चाहिँ हामीले दिनुपर्ने तत्कालको राहतको कुराहरू र अघि मैले भने नि 15,000 20,000को कुराहरू चाहिँ पाइयो, तर त्योभन्दा थप यो आवास निर्माणको लागि चाहिँ स्थानीय सरकारले छुट्टै निर्णय गरेर दिन सक्ने स्थिति चाहिँ छैन।
अब यस्तो छ, अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि अब सुरु सुरुमा यो तथ्याङ्क सङ्कलनको काम चाहिँ अलिकति जटिल नै थियो। किन भन्दाखेरि त्यतिखेर सुरुवाती अवस्थामा, विपदको सुरुवाती अवस्थामा सबै ठाउँमा बाटोघाटो थिएन, त्यहाँ गएर तथ्याङ्क सङ्कलन गर्न गाह्रो। अनि त्यसपछि गएर त्यो तथ्याङ्कलाई चाहिँ अब वैधानिक बनाउनलाई, प्रमाणिक बनाउनलाई प्रहरी मुचुल्काहरू चाहियो। त्यो मुचुल्का तत्काल निर्माण गर्नलाई के कठिनाइको कुराहरू थियो। त्यसपछि तपाईँको त्यतिखेर गाउँमा मोबाइलहरू त्यति लाग्दैन थियो, किन भन्दाखेरि गाउँमा विद्युतहरू थिएन, त्यसले गर्दा चार्ज गर्न पाउँदैन थियो। सुरु सुरुमा चाहिँ हामीलाई तथ्याङ्क सङ्कलन गर्न अलिकति गाह्रै भएको हो। तर पछि अहिले हामीले लगभग लगभग सबैतिरबाट तथ्याङ्कहरू चाहिँ हामीले सङ्कलन गरिसकेर त्यसलाई भेरिफाई पनि गरिसकेका छौँ। भनेपछि अब हामीले चाहिँ तथ्याङ्क अब सबै अब एक्ज्याक्टै भन्ने त नहुन सक्छ, किनभने त्यसलाई फेरि पनि हामीले गएर पुनर्परीक्षण गर्न सक्छौँ। त्यो कारणले अब स्थानीय तहमा सुरु सुरुमा चाहिँ यो तथ्याङ्कहरू जुन राष्ट्रिय विपद जोखिम तथा त्यो न्यूनीकरण प्राधिकरणको जुन छ नि, त्यहीकै फर्मेटमा सुरुमा गर्न त अलिकति टाइम लागेकै हो। तर अहिले चाहिँ सबै स्थानीय तहहरूले मलाई लाग्छ लगभग काभ्रेको सबै तहले चाहिँ यो खालको तथ्याङ्क चाहिँ प्राधिकरणले बुझाइसकेको स्थिति छ। अब उहाँहरूले यसलाई भेरिफाई गरेर बैठक गरेर अब मलाई लाग्छ कार्यान्वयनमा जान्छ भन्ने मलाई लाग्छ। यस्तो छ, त्यो चाहिँ उहाँहरूले स्वाभाविक रूपमा त्यो अलिकति भनौँ न यो विश्वास गरिहाल्ने खालको त्यो खालको नगर्नु पनि सक्छ, किनभने हामीले सुरुमा पुरा हामीले पूर्ण रूपमा सर्वेक्षण नगरिकन सुरुमा हामीले अन्दाजी रूपमा यति होला त्यति होला भन्यौँ, तर पछि हामीले स्थानीय स्तरमै गएर सङ्कलन गर्दाखेरि केही तथ्याङ्कहरू चाहिँ बढ्ने केही घट्ने चाहिँ हुन सक्दो रहेछ। त्यो कारणले अहिले तथ्याङ्क चाहिँ जति पनि वडाबाट वडाको सिफारिस, त्यसपछि प्रहरी मुचुल्का र स्वघोषणा भन्छ, त्यो सम्बन्धित व्यक्तिले पनि मेरो यो क्षति भएको हो भनेर स्वघोषणा, त्यो खालको सबै डकुमेन्ट आइसकेपछि स्थानीय तहले चाहिँ सिफारिस गर्नै पर्ने हुन्छ। र अब त्यसमा अब जुन सङ्घीय सरकारलाई त्यति विश्वास लागेन भने उहाँहरूले पछि यो स्थायी आवास निर्माणको बेलामा उहाँहरूले भेरिफाई गर्न सक्नुहुन्छ र हामी पनि फेरि भेरिफाई गर्छौँ, वास्तवमै पीडित मान्छे नै अथवा प्रभावित मान्छे नै पऱ्यो कि परेन भन्ने हिसाबले पुनः हामी भेरिफाई पनि गर्छौँ। अर्को कुरा सम्भावना पनि हामीले देख्न सक्नुपर्दो रहेछ जस्तो लाग्छ। सुरुको दिनमा जब 12 गते दिउँसो पानी रोकियो नि, 2-3 बजेपछि पानी रोक्यो, त्यो अविरल पानी रोक्ने बित्तिकै म सबै फिल्डमा हेर्ने मैले प्रयास गरेँ, तर सम्भावना भएन। भोलिपल्ट मैले सबैतिर हेर्दाखेरि नेपाली सेनाको हेलिकप्टरलाई लिफ्ट मागेर हेर्दाखेरि सबैतिर भत्ताभुङ्ग, यो वीपी राजमार्गको त कता कता त नक्सा नै नभएको जस्तो देखेपछि मलाई एकचोटि चाहिँ आदेश लागेको थियो, अब यो कसरी निर्माण गर्न सकिन्छ। अब हामी यो पूर्व पश्चिम जसरी अहिले हाम्रो काठमाडौँबाट पूर्व चल्ने यत्रो नाका छ, यसलाई कसरी सुचारू गर्न सकिन्छ होला भन्ने एक खालको कहाली लाग्दो स्थिति चाहिँ सुरुमा थियो। तर त्यसलाई हामीले बिस्तारै पछि हामी सबैसँग समन्वय गरेर सडक विभागलाई झकझक्यायौँ, यहाँको स्थानीय व्यवसायहरूलाई झकझक्यायौँ, यो स्थानीय स्तरमा प्राप्त तपाईँको जेसिबी, स्काइभेटर अनि त्यसपछि गएर हामीले ट्रिपरहरू, यहाँ प्राप्त जनशक्तिहरू सबैले परिचालन गरेर जहाँसम्म बाटो आउँथ्यो अनि त्यहाँसम्म हामीले चाहिँ मान्छेले तपाईँको डिजेलहरू ढुवानी गरेर मान्छेले बोकेर यहाँ हामीले बिचबिचबाट काम थालनी गरेको। र सुरुमा चाहिँ 14 गते नै कालढुङ्गा भन्ने ठाउँमा 1500 लिटर डिजेल झारेर त्यहाँ भएको दुईवटा स्काइभेटर पनि हामी चलायौँ। त्यसरी चाहिँ हामी सबै तर्फबाट सबै पक्ष चाहिँ एकदमै तदारुकताको साथ लागेकोले र पछि सडक विभागले पनि एकदमै चासोको साथ लियो र त्यसले गर्दाखेरि चाहिँ अलिकति यो दसैँ अगाडि जसले चाहिँ सम्भावना छैन भन्थ्यो, मिडियातिर चाहिँ दसैँ अगाडि यो वीपी राजमार्गको अस्थायी ट्र्याक खुल्ने सम्भावना न्यून 0 भनेर लेखाएको थियो। तथापि हामीले फुलपातीको दिन बेलुका 9 बजे हामीले यो सडकलाई सञ्चालनमा ल्यायौँ। त्यसपछि चाहिँ गर्दाखेरि हुने रहेछ र हामीले चाहिँ इच्छा शक्ति एउटा लिएर अगाडि बढ्यौँ भने साथ दिने धेरै हुँदो रहेछ भन्ने चाहिँ अनुभूत भएको छ। र यसमा चाहिँ अब तपाईँको सबैको सरसहयोग छ, स्थानीयको त्यत्तिकै सरसहयोग छ, स्थानीय व्यवसायहरूको त्यत्तिकै सरसहयोग छ, अनि राष्ट्रियको कर्मचारीहरूको त्यत्तिकै सरसहयोग छ, सबैको सरसहयोगमा चाहिँ सम्भावना हुँदो रहेछ भन्ने एउटा चाहिँ सिकाइ पनि भयो यो। र हामी आत्तिएर बसेर अब सक्दैन हुँदैन भनेर बस्या भए मलाई लाग्छ दसैँ अगाडि यो अस्थायी ट्र्याक खुल्ने अवस्था थिएन। र अहिले पनि हामी धेरै पक्षसँग छलफल गरेर सबैलाई झकझक्याएर यो बर्सातको समयमा पनि यहाँको यो वीपी राजमार्गको यातायातलाई कसरी सुचारू गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। र आजैबाट मलाई लाग्छ यहाँ सडक विभागको साथीहरू आएर यो खोलालाई अलिकति जहाँ अलिकति बढी जोखिम छ, पानी पर्दा पनि रोकिने खालको जोखिम ठाउँहरू छ, त्यो ठाउँहरू पहिचान गरेर यो बर्सातमा पनि पानी पर्दा पनि यो सडक चाहिँ यो यातायात सुचारू राख्ने हिसाबले चाहिँ फेरि हामीले यसलाई चाहिँ स्तर उन्नति गर्दैछौँ। यो मलाई लाग्छ यसपालिको बर्खामा मलाई लाग्छ केही कठिनाइ त होला, तर यातायात ठप्पै अवरुद्ध चाहिँ यो सडकमा हुँदैन भन्ने मलाई लाग्छ। र स्थायी सडक निर्माणको लागि पनि सडक विभागले स्रोतहरू खोजिरहेको छ। त्यस्तै गरेर यो पहिला यो वीपी राजमार्ग निर्माण गर्ने यो जापानको एउटा निकाय छ जाइका भन्ने, उसले पनि चासो व्यक्त गरिरहेको अवस्था छ। त्यसैले मलाई लाग्छ यो वीपी राजमार्ग चाँडै नै बन्छ जस्तो लाग्छ। र साथसाथै यो रोशी गाउँपालिकाभित्र हामीले गुमाएको जुन खालको सार्वजनिक सम्पत्तिहरू छ, सार्वजनिक संरचनाहरू यहाँले सुन्नुभएको छ, हामीले 10 सयको अस्पताल पनि हाम्रो बगाएको छ बाढीले, त्यस्तै गरेर औद्योगिक ग्राम बगाएको छ। अर्को चाहिँ तपाईँको यो तामाङ समुदायको एकदमै यो मौलिक यो संस्कृतिलाई संरक्षण गर्नको लागि हामीले एउटा डम्फु जीवन्त सङ्ग्रहालय भनेर ठुलो डम्फुसहित त्यहाँ एउटा सङ्ग्रहालय निर्माण गरेका छौँ, त्यो पनि बगाएको छ। पक्की पुल एउटा बगाएको छ, त्यस्तै गरेर कच्ची पुल 6वटा बगाएको छ। यो सबै संरचनाहरूको पुनर्निर्माण चाहिँ हामीले कसरी गर्न सकिन्छ भनेर हामी सम्बन्धित निकायमा हामी लागिरहेछौँ, धाइरहेछौँ। र बाढीबाट क्षतिग्रस्त विद्यालयहरूलाई पुनर्निर्माण कसरी गर्न सकिन्छ भन्नेमा पनि हामी एकदमै चिन्तित छौँ, लागिरहेछौँ। त्यसैले आम रूपमा चाहिँ के हो भन्दाखेरि यो बाढीबाट जति पनि यहाँको जीविकोपार्जन भनौँ न, यहाँको दैनिकीहरूमा प्रभावित भएको छ, दैनिकीहरू जुन हिसाबले नकारात्मक जुन के भन्छ हामी त्यसलाई इम्प्रेसन भन्छौँ त्यो भएको थियो, त्यसलाई चाहिँ अब सकारात्मक तर्फ र सबै समुदायलाई चाहिँ अब हामी बिस्तारै यो विपदबाट चाहिँ हामी तङ्ग्रिँदैछौँ भन्ने खालको आशा जगाउने काम चाहिँ हामीले गरिरहेका छौँ भन्ने मलाई लाग्छ। यस्तो छ, अब पार्टीकै नाम जोडेर भन्दाखेरि मलाई लाग्छ नेपाली काङ्ग्रेसले त्यही स्वतन्त्रताको लागि अब तपाईँलाई थाहा नै छ, यो 2003 सालदेखि त्यही बोल्न पाउने अधिकार, त्यही बोल्न पाउने स्वतन्त्रताको लागि नै लडेको हो। उहाँले बोल्न पाउनुहुन्छ, तर बोल्दै गर्दाखेरि तथ्यपरक कुराहरू चाहिँ उहाँहरूले विश्लेषण गरेर बोलिदिनु होला भन्ने मलाई लाग्छ। यो सार्वजनिक ठाउँमा बसेर सार्वजनिक पदमा बस्ने मान्छेलाई आलोचना गर्छन्, मान्छेले विभिन्न हिसाबको आरोप लाउँछन्, तर हामी त्यहाँबाट आफू कुन ठाउँमा छौँ भन्ने कुरा चाहिँ आफूले पहिला पहिचान गर्नुपर्छ, त्यसपछि मात्र त्यसको प्रतिक्रिया, त्यसको रियाक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले हामी आफ्नो पोजिसन, आफ्नो धरातल हामी ठिक ठाउँमा छौँ भने त्यो खालको जुन मान्छेले अववाह गर्छन् नि, त्यो अववाहबाट तर्सिनुपर्ने, आत्तिनुपर्ने मलाई त्यस्तो लाग्दैन। किनभने हामीले स्थानीय सरकारले गर्न सक्ने जति हामीले गरिरहेछौँ। स्थानीय सरकारको जुन खालको संविधानले दिएको 22वटा जुन क्षेत्र अधिकारहरू छन्, त्यो अधिकारभित्र रहेर हामीले स्थानीय सरकारले प्रवाह गर्नुपर्ने सेवाको कुरा, सुविधाको कुरा हामीले गरिरहेकै छौँ। जस्तै हामीले गर्न सक्ने भनेको एउटा स्थानीय स्तरमा गर्न सक्ने सानोतिनो पूर्वाधारको कार्यक्रमहरू र अर्को हामीले सेवा प्रवाह हो। सेवा प्रवाहको हिसाबले हामीले स्वास्थ्यको, शिक्षाको यो सबै कुराहरू त्यो भित्र पर्छ। अहिले हामी यहाँ निर्वाचित भएर आइसकेपछि शिक्षालाई अलिकति गुणस्तरीय बनाउनुपर्छ र अहिले आम रूपमा हामीले हेऱ्यौँ भने गाउँतिरको विद्यालयहरूमा विद्यार्थीहरू प्रायः शून्य हुँदै गएको छ। त्यस्तो अवस्थालाई कसरी चाहिँ सम्बोधन गर्ने, त्यसको समस्याको समाधान कसरी गर्ने भन्ने सन्दर्भमा हामीले यो बिग स्कुलको कन्सेप्ट ल्याएर हाम्रो यो भौगोलिक अवस्थालाई हेरेर तीन ठाउँलाई, जस्तै 1 2 3 4 हाम्रो माथिल्लो बेल्ट पर्छ, यो चाहिँ एकदमै पश्चिमी क्षेत्र पर्छ, अनि यो 5 6 7 8 बिचको भाग भयो भने अनि हाम्रो 9 10 11 र 12 नम्बर वडा चाहिँ एकदमै पूर्वी क्षेत्र पर्छ। भनेपछि यो तिनवटा भौगोलिक क्षेत्रलाई आधार मानेर तीन ठाउँमा तिनवटा विद्यालयलाई हामीले बिग स्कुलको कन्सेप्टबाट हामीले सञ्चालन गर्नलाई हामी लागेका छौँ। र अहिले हामी आइसकेपछि तिनवटा विद्यालयलाई चाहिँ विद्यालय बस सेवा सहित चाहिँ वरिपरि विद्यार्थी कम भएको विद्यालयहरूलाई मर्ज गरेर अनि त्यो त्यहाँको विद्यार्थी, त्यहाँको शिक्षक जनशक्तिलाई पनि त्यो ठुलो स्कुलमा, बिग स्कुलमा ल्याएर त्यहाँ चाहिँ आवासीय विद्यालय सहितको चाहिँ पठन पाठनमा चाहिँ हामी जानुपर्छ। नभए हामीले हिजो एक खालको गाउँघरमा विद्यार्थी हुँदाखेरि हामीले धेरै विद्यालयहरू त खोल्यौँ, तर त्यो विद्यालयहरू सबै अहिले टिकाउन सक्ने स्थिति छैन।
तैपनि त्यहाँको बालबालिका रहेको जति छ त्यसलाई त पढाउनै पर्यो। त्यसको लागि बरु बसको व्यवस्था गरेर हामीले एक ठाउँमा ल्याएर पढाउने खालको कन्सेप्ट चाहिँ हामीले ल्याएका छौँ। त्यसको लागि 3 ठाउँमा हामीले 3टा विद्यालय, लक्ष्मीनारायण माध्यमिक विद्यालय, रोशी माध्यमिक विद्यालय र मङ्गल जनविजय माध्यमिक विद्यालयलाई हामीले प्रदेश सरकारको समन्वयमा विद्यालय बसहरूको व्यवस्था गरेर अहिले हामीले त्यहाँको बिग स्कुलको कन्सेप्ट हामीले सुरु गरिसकेका छौँ। र अनि साथसाथै गाउँपालिकालाई हामीले अनिवार्य तथा निःशुल्क शिक्षा पनि हामीले घोषणा गरिसक्यौँ। अहिले हाम्रो कक्षा 12 सम्म अध्ययनको लागि विद्यालयले आयोजना गर्ने अतिरिक्त क्रियाकलाप बाहेकको पैसो बालबालिकाले विद्यालयमा बुझाउनु पर्दैन। विद्यालयले आफ्नो हिसाबले कुनै अतिरिक्त कार्यक्रमहरू गरेर विद्यार्थीबाट केही रकम लिन्छन् भने त्यो छुट्टो पाटो हो, तर पठन पाठनकै क्रमको लागि हामीले अनिवार्य र निःशुल्क भनेर हामीले घोषणा गरिसकेका छौँ। भनेपछि अनि स्वास्थ्यको क्षेत्रमा हामीले के गरेका छौँ भन्दाखेरि अहिले गाउँपालिकाले आफ्नो नीति र कार्यक्रममै ल्याएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई एकदम मध्यनजर गरेर हामीले 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू र त्यो परिवारभित्र रहेका अर्को 4 जना सदस्यहरूलाई पनि हामीले निःशुल्क स्वास्थ्य बिमाको प्याकेजमा ल्याएका छौँ। र अहिले रोशी गाउँपालिकाभित्रको 2300 भन्दा बढी परिवारहरू चाहिँ निःशुल्क स्वास्थ्य बिमाबाट लाभान्वित छन् र हामीले वार्षिक रूपमा 1 करोड बजेट पालिकाले छुट्याएर यहाँका जनताको स्वास्थ्यको लागि जो गरिब जनताहरू छन्, जसले चाहिँ त्यस्तो खालको रोगहरू, अलिकति जटिल खालको रोगहरूको उपचार गर्दा पैसा तिर्न सक्दैन, त्यस्तोलाई चाहिँ हामीले मध्यनजर गरेर स्वास्थ्य बिमाको कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। भनेपछि प्रत्येक वर्ष यहाँको ज्येष्ठ नागरिकहरूको आँखाको शल्यक्रिया चाहिँ हामी निःशुल्क गरिदिन्छौँ। गाउँबाट हामीले बसको व्यवस्था गरेर हस्पिटलमा खाना बस्न राखेर फेरि घरसम्म पुर्याउने व्यवस्था पालिकाले गरेको छ। भनेपछि हामीले यो ज्येष्ठ नागरिकको स्वास्थ्यको उसमा अनि सुत्केरी तथा गर्भवती महिलाहरूलाई निःशुल्क तपाईँको एम्बुलेन्स सेवादेखि लिएर अनि उहाँहरूलाई चाहिँ सुत्केरी आमा पोसिलो खानाको कार्यक्रम सहित पनि पालिकाले स्वास्थ्यको क्षेत्र पनि हामीले धेरै कामहरू गर्दै आएका छौँ। र मलाई लाग्छ अब हामीले हिजो जे बोलेका थियौँ, हामीले हिजो हामी स्थानीय तहको निर्वाचन लड्दै गर्दाखेरि हामीले धेरै ठुल्ठुलो सपनाहरू बाँडेका थिएनौँ। हामीले सबै सडकहरू हामीले कालो पत्रे बनाइदिन्छौँ भनेका पनि थिएनौँ। हामीले मात्रै के भनेका थियौँ भने प्रत्येक वडा कार्यालय जोड्ने सडकहरू हामी बाह्रै मास चल्ने बनाउँछौँ हामीले भन्यौँ। अनि लगभग हाम्रो अहिले सबै वडा कार्यालयमा बाह्रै महिना हाम्रो गाडीहरू गुड्छन्, सानो गाडीहरू गुड्छन्। अनि त्यहाँको जनताहरू सेवा लिनको लागि त्यहाँ जानलाई त्यति कठिनाइ छैन। र किसानले उत्पादन गरेको दुध होस्, तरकारी होस्, त्यसलाई चाहिँ सहज रूपमा बजारमा लानको लागि त्यो खालको बाटोहरूलाई पनि हामीले मध्यनजर गरेर प्राथमिकता राखेर काम गरिरहेका छौँ भने। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले जुन एक घर एक धाराको कन्सेप्ट भनेर हामीले हिजो भन्दै गरेका थियौँ, हामीले यो 2 वर्षको अन्तरालमा हामीले 600 भन्दा बढी घरधुरीमा एक घर एक धाराको पनि हामीले कार्यक्रम सम्पन्न गरिसकेका थियौँ। भलै योपालि अलिकति बाढीले गर्दा त्यसलाई अलिकति अवरोध भएको छ, हामी त्यसलाई निरन्तरता दिन्छौँ। हामीले सबै घर परिवारमा विद्युतीकरण पुर्याउँछौँ भनेका छौँ। अहिले रोशी गाउँपालिकाभित्र मलाई लाग्छ 6000 घरधुरी मध्ये अब जम्मा 72 घरधुरी मात्रै हाम्रो राष्ट्रिय प्रसारणको बत्ती पुगेको छैन। त्यो पनि अहिले धमाधम काम भइरहेछ। मलाई लाग्छ 1-1.5 महिनामा त्यहाँ पनि बत्ती बलिसक्छ। भनेपछि हामीले हिजो जुन खालको प्रतिबद्धताहरू गरेका थियौँ हामीले त्यो पुरा गरेका छौँ। अब उहाँहरूले जुन खालको आरोप लाउनुहुन्छ कालोपत्रे भएन, यस्तो भएन, त्यस्तो भएन, हामीले हिजो स्थानीय सरकारले त्यो कालोपत्र गर्छ भने पनि थिएन। त्यो कारणले मलाई लाग्छ हामीले जे गर्छौँ भनेका छौँ हामीले गरिरहेछौँ। भनेपछि त्यस्तो खालको लान्छना, त्यस्तो आरोपबाट अलिकति पनि हामी बिचलित चाहिँ भएका छैनौँ।